आज हामी यस भिडियोमा मन्थली प्याकेज मोडेल सेट 8 लिएर आएको छौँ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र सँगसँगै भिडियो मन परे भिडियोलाई लाइक गरिदिनु होला र च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला है। ल, किनभने हामी यस्तै भिडियोहरू लिएर उपस्थित हुने नै छौँ। ल, यसमा चाहिँ जम्मा 50वटा प्रश्न तपाईहरुलाई थाहा छँदैछ हो। 100 अङ्क उत्तीर्णाङ्क भनेको कतिमा हुन्छ? 50मा हो, 50मा भनेपछि। प्रश्न नम्बर 1 मा के भनेको छ हेर्नु त। सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? हेलियोग्राफ, टेलिस्कोप र हेलिस्कोप टेलिग्राफ। ल त भन्नु त यसको सही आन्सर कुन हुन्छ? यसको भनेको टेलिस्कोप है। सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? यो हेलिस्कोप। ल, हेलिस्कोप भनिन्छ है। केही थप जानकारी रहेको छ। ऊर्जाको प्रमुख स्रोत भनेको के हो? सूर्य है। ल, सूर्यको शक्ति कुन प्रक्रियाबाट उत्पन्न भएको हो? न्युक्लियर फ्युजनबाट है। न्युक्लियर फ्युजनबाट। सूर्यको शक्ति कुन प्रक्रियाबाट उत्पन्न भएको हो? Nuclear fusion. अनि सूर्य पृथ्वीबाट कति टाढा रहेको छ? 14 करोड 88 लाख है। सूर्य पृथ्वीबाट कति करोड? 14 करोड 88 लाख। ल, याद गर्नु होला, किलोमिटर रहेको छ। सूर्यको विकिरण नाप्ने यन्त्रलाई के भनिन्छ? प्याराहेलियोमिटर है, प्याराहेलियोमिटर भनिन्छ। यो ख्याल गर्नु होला, इम्पोर्टेन्ट छ। प्रश्न नम्बर 2 मा रहेको छ, क्षेत्रफलका हिसाबले विश्वको तेस्रो ठुलो महादेश कुन हो? महादेश भनेको छ तेस्रो ठुलो महादेश। यो भनेको के हो? युरोप हो कि अफ्रिका हो कि उत्तर अमेरिका हो कि दक्षिण अमेरिका? यसको राइट एन्सर भन्नु त। क्षेत्रफलका हिसाबले विश्वको तेस्रो ठुलो महादेश कुन हो? यो भनेको उत्तर अमेरिका। ल, उत्तर अमेरिका। यसको केही थप जानकारी हेरौँ। ल, नाम क्षेत्रफल भनेको छ एसिया हो, सबैभन्दा ठुलो महादेश, विषमताको महादेश। हामीलाई के सोधेको थियो क्वेसन? क्षेत्रफलको हिसाबले कति रहेको छ क्षेत्रफल? उत्तर अमेरिकाको 3 नम्बरमा छ हो, 2 करोड 43 लाख 20 हजार रहेको छ हैन। क्षेत्रफल भनेपछि एसिया, अफ्रिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया रहेको छ। क्रमशः एसियालाई के भनिन्छ? सबैभन्दा ठुलो महादेश, विषमताको महादेश भनेर चिनिन्छ। अनि अफ्रिकालाई कालो अँध्यारो महादेश है। अनि उत्तर अमेरिकालाई के भनेर चिनिन्छ? नयाँ संसार। नयाँ संसार भनेर कुन महादेशलाई चिनिन्छ भनेर सोधेपछि उत्तर अमेरिका हो। विश्वको चौथो ठुलो महादेश भनेको दक्षिण अमेरिका हो। अन्टार्क्टिका मानव बसोबास नभएको एकमात्र महादेश देश चाहिँ हिम चादर आइसिट भनेको छ अन्टार्क्टिका है। अन्टार्क्टिकामा मानव यो पनि इम्पोर्टेन्ट छ है। अन्टार्क्टिकामा मानव बस्ती, मानवहरूको बसोबास छैन। युरोप प्रायद्वीपहरूको पनि प्रायद्वीप, ख्याल गर्नु होला, यो विशेषताहरू हो। अनि अस्ट्रेलिया भनेको छ, अस्ट्रेलिया एउटा महादेश एउटा देश, सबभन्दा सानो महादेश भनेर छ। यसो स्क्रिनसट गर्नु त है। हामी अगाडि बढेर 3 नम्बरको प्रश्न रहेको छ, विश्वमा सबैभन्दा 3 नम्बरको प्रश्न रहेको छ, विश्वमा सबैभन्दा बढी भाषा बोलिने देश कुन हो? चीन, भारत, अमेरिका, रुस। विश्वमा सबैभन्दा बढी भाषा बोलिने देश कुन हो? यो भनेको भारत है, भारत। 4 नम्बरको प्रश्न रहेको छ, प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ कति उचाइमा रहेको छ? 4500 मिटर हो कि 4750 मिटर हो कि 3500 मिटर हो कि 5000 मिटर? प्रसिद्ध तीर्थस्थल मुक्तिनाथ कति उचाइमा रहेको छ? यो भनेको 3750 है। ल, option number B is correct answer. 5 नम्बरको प्रश्न रहेको छ, गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ भनेको छ? महालङ्गुर, कञ्चनजङ्घा, गणेश, रोलवालिङ। गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ? महालङ्गुर, कञ्चनजङ्घा, गणेश, रोलवालिङ। यसको राइट एन्सर भनेको कुन हो? रोलवालिङ है, रोलवालिङ। ल, यसको राइट एन्सर रोलवालिङ हुन्छ। 6 नम्बरको प्रश्न रहेको छ, नेपालको हालको राष्ट्रिय गानको सङ्गीत संयोजन को द्वारा गरिएको? व्याकुल माइला हो कि नाति काजी हो कि अम्बर गुरुङ हो कि गोपाल योन्जन हो? ल त यसको राइट एन्सर भन्नु त 6 नम्बरको। नेपालको हालको राष्ट्रिय गानको सङ्गीत संयोजन को द्वारा गरिएको हो? यो भनेको के हो? अमर गुरुङ है, अमर गुरुङ द्वारा सङ्गीत रचिएको। सती प्रथाको अन्त्य चन्द्र शमशेरले कहिले गरेको थियो? ल त 7 नम्बरको प्रश्न, सती प्रथाको अन्त्य चन्द्र शमशेरले कहिले गरेको थियो? विक्रम सम्वत 1975, विक्रम सम्वत 1977 भनेको छ, 1979 र 1988। यसको राइट एन्सर भन्नु त 7 नम्बरको। 7 नम्बरको कति हुन्छ? विक्रम सम्वत 1977 है। Option number C is correct answer, 1977, B is correct answer है। कस्तो साथीहरू, बी is correct answer. ल 8 नम्बरको प्रश्न रहेको छ, नेपालको पहिलो राजमार्ग कुन हो? अरण्यको राजमार्ग हो कि पृथ्वी राजमार्ग हो कि त्रिभुवन राजमार्ग हो कि महेन्द्र राजमार्ग हो? भन्नु त नेपालको पहिलो राजमार्ग कुन हो? यो भनेको अप्सन नम्बर सी है, त्रिभुवन राजमार्ग, सबैभन्दा पहिलो त्रिभुवन राजमार्ग। यसको केही थप जानकारीहरू हेरौँ। लम्बाइ, सडकका नाम, लम्बाइ, सुरुवात स्थान र यो भनेको छ। पूर्व पश्चिम राजमार्ग महेन्द्र राजमार्ग, पूर्व पश्चिमलाई के भनेर पनि चिनिन्छ? महेन्द्र राजमार्ग भनेर पनि चिनिन्छ। यसको लम्बाइ कति रहेको छ? 1027.67 रहेको छ। अनि सुरु स्थान कहाँदेखि छ? काँकडभिट्टा झापादेखि हैन। अनि अन्तिम कहाँ? गड्डा चौकी कञ्चनपुर है। यसो सम्झिनु होला। त्रिभुवन राजपथ भनेको छ, यसको कति रहेको छ? 188.79 रहेको छ। यो कहाँदेखि सुरु स्थान भएको छ? ल त्रिपुरेश्वर काठमाडौँदेखि। अनि अन्तिम चरण कहाँ रहेको छ? सिर्जिया पर्सा हो है। अरनिको राजमार्ग रहेको छ, यसो ख्याल गर्नु होला है। ल यसमा कम्प्लिट पनि नरहेछ। 9 नम्बरको प्रश्न रहेको छ, नेपालमा पर्यटन मन्त्रालयको स्थापना कहिले भएको? पर्यटन मन्त्रालयको स्थापना विक्रमसम्म 2026 रहेको छ, विक्रमसम्म 2029 रहेको छ, विक्रमसम्म 2003 र विक्रमसम्म 2033। यसको राइट एन्सर भन्नु त। यो भनेको 33बाट है, 33बाट। नेपालमा पर्यटन मन्त्रालयको स्थापना कहिले भयो? विक्रमसम्म 2033। 10 नम्बरको प्रश्न रहेको छ, रुख सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? इपियोग्राफी भनिन्छ कि टोपोग्राफी भनिन्छ कि आर्बोरिकल्चर भनिन्छ कि सिरिकल्चर भनिन्छ? यसको राइट एन्सर भन्नु त 10 नम्बरको। यो भनेको आर्बोरिकल्चर भनिन्छ है, आर्बोरिकल्चर। ल टेनिन तत्त्व केमा पाइन्छ? ल त भन्नु त, चिया, सुर्ती, अदुवा, बेसार केमा पाइन्छ? यो भनेको चियामा पाइन्छ है, चियामा। ल टेनिन तत्त्व केमा पाइन्छ? चियामा। 12 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन चाहिँ संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत एजेन्सी होइन भनेको छ है, एजेन्सी होइन भनेको छ। यसमा हेर्नु त 12 नम्बरको तलका मध्ये कुन चाहिँ संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत एजेन्सी होइन भनेको छ। विश्व हुलाक सङ्घ, विश्व खाद्य सङ्गठन अनि एसियाली विकास बैंक र अन्तर्राष्ट्रिय श्रम सङ्गठन। यसको राइट एन्सर भन्नु त 12 नम्बरको, यो भनेको सी नम्बरको है, एसियाली विकास बैंक। ल, एसियाली विकास बैंक। तलका मध्ये कुन चाहिँ संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत एजेन्सी होइन भनेपछि एसियाली विकास बैंक है। ल, बादबाँकी विश्व हुलाक सङ्घ पनि रहेको छ, विश्व खाद्य सङ्गठन पनि रहेको छ, अन्तर्राष्ट्रिय श्रम सङ्गठन पनि रहेको छ है। अनि 13 नम्बरको प्रश्न रहेको छ, सार्कको पहिलो शिखर सम्मेलन कहाँ र कहिले भएको थियो? सार्कको पहिलो शिखर सम्मेलन दिल्ली भनेको छ 1985, भुटान 1985 नै भनेको छ, ढाका 1985 नै भनेको छ र काठमाडौँ 1985। यसको राइट एन्सर भन्नु त, सार्कको पहिलो शिखर सम्मेलन कहिले र कहाँ भएको थियो? एबिसिडी कुन राइट एन्सर हुन्छ? यो भनेको अप्सन नम्बर सी है, अप्सन नम्बर सी ढाकामा भएको थियो है, अप्सन नम्बर सी। ल, 14 नम्बरको प्रश्न रहेको छ, जैविक विविधता दिवस कहिले मनाइन्छ? मे 22, 21, मे 22 अनि जुन 22, जुलाई 22 र अप्रिल 22 भनेको छ। जैविक विविधता दिवस कहिले मनाइन्छ? यो भनेको मे 22 मा है। Option number A is correct answer. 15 नम्बरको प्रश्न रहेको छ, विद्यापति कुन भाषाका प्रसिद्ध कवि हुन्? विद्यापति है, नेवारी, भोजपुरी, मैथिली, संस्कृत। विद्यापति कुन भाषाका प्रसिद्ध कवि हुन्? 15 नम्बरको राइट एन्सर भन्नु त। यो विद्या कवि भनेको विद्यापति कुन भाषाका प्रसिद्ध कवि हुन्? यो मैथिलीको है, मैथिलीको भनेको छ। ल, यसबाट तपाईहरुले कतिवटा मिलाउनु भयो? यसबाट तपाईहरुले कतिवटा 15बाट कतिवटा मिलाउनु भयो कमेन्ट गर्नु त। खण्ड कबाट कतिवटा मिलाउनु भयो कमेन्ट गर्नु होला है। ल, 16 नम्बरको प्रश्न रहेको छ, अब हामी शिक्षा सम्बन्धी आधारभूत ज्ञानमा प्रवेश गर्दैछौँ। शिक्षाको राष्ट्रिय उद्देश्य केसँग सम्बन्धित हुनुपर्दछ? ल त भन्नु त, शिक्षाको राष्ट्रिय उद्देश्य केसँग सम्बन्धित हुनुपर्दछ? विद्यार्थीसँग हो कि शिक्षाको राष्ट्रिय विद्यार्थीसँग हो कि शिक्षा मन्त्रीसँग हो कि व्यक्ति समाज र राष्ट्रिय विकाससँग हो कि समुदायसँग? शिक्षाको राष्ट्रिय उद्देश्य केसँग सम्बन्धित हुनुपर्छ? यो भनेको विद्यार्थीसँग है, शिक्षा भनेको विद्यार्थीसँग केन्द्रित हुनुपर्छ है उद्देश्य भनेको। ल, 17 नम्बरको प्रश्न रह्यो, कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? यो एबिसिडी कुन हुन्छ? विक्रमसम्म 2013 भाद्र 24 भनेको छ। अप्सन नम्बर बीमा विक्रमसम्म 2013 भाद्र 23 र त्यही हो 27 र 29 भनेको छ। यसको राइट एन्सर भन्नु त, कलेज अफ एजुकेसनको स्थापना कहिले भएको थियो? यो भनेको विक्रमसम्म 2013 भाद्र 24मा है, 24मा भएको थियो ल, 24मा। 18 नम्बरको प्रश्न रहेको छ, मनोविज्ञानले व्यवहारको अध्ययन गर्दछ भने त्यसलाई परिमार्जन कसले गर्दछ? मनोविज्ञानले व्यवहारको अध्ययन गर्दछ भने त्यसलाई परिमार्जन कसले गर्दछ? विचारले हो कि भावनालाई हो कि शिक्षाले हो कि संरक्षकले? ल त यसको राइट एन्सर भन्नु त 18 नम्बरको।
शिक्षासँग सम्बन्धित हुनुपर्छ है, शिक्षा। 19 नम्बरको प्रश्न रहेको छ, बालबालिकाको कुन अवस्थामा वृद्धि बुझाएको विकास हुन्छ? वृद्धि अनि बुझाइको विकास हुन्छ भनेको छ। बुद्धि बुझाइको, बालबालिकाको कुन अवस्थामा बुद्धि बुझाइको विकास हुन्छ? उत्तर शिशु अवस्था भनेको छ, पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था र पूर्व शिशु अवस्था। यसको राइट एन्सर भन्नु त 19 नम्बरको यसको कुन हुन्छ? कमेन्ट गर्नु त यसको। 20 नम्बरको प्रश्न रहेको छ, किशोर अवस्थाको शारीरिक परिवर्तन अन्तर्गत देखाएको कुन पर्दछ भनेको छ। इन्डोक्राइन ग्रन्थि बढ्नु भनेको छ, अनि पित्ताशयको तौल बढ्नु भनेको छ, अनि पाचन नली लामो हुनु भनेको छ, आन्द्राको पर्खाला वाक्लो हुनु भनेको छ। यसको राइट एन्सर भनेको किशोर अवस्थाको शारीरिक परिवर्तन अन्तर्गत देखाएको कुन पर्दछ भनेको छ। यो भनेको अप्सन नम्बर ए, इन्डोक्राइन ग्रन्थि बढ्नु है, इन्डोक्राइन ग्रन्थि बढ्नु। ल, 19 नम्बरको प्रश्न कुन हुन्छ तपाईहरुले हेर्नुभयो? यसको भनेको यो भनेको पूर्व बाल्यावस्था है, पूर्व बाल्यावस्था भन्नाले त्यही। 21 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये प्रेरणा जगाउने उपाय कुन हो भनेको छ। प्रेरणा जगाउने है, पृष्ठपोषण तथा नतिजा बोध गराउने भनेको छ, सिक्ने आवश्यकताको बोध गराउने भनेको छ, प्रतिस्पर्धा एवं सहयोगको वातावरण सिर्जना गर्ने भनेको छ र माथिका सबै। 21 नम्बरको राइट एन्सर भन्नु त। यो त सबैलाई आइहाल्छ हो, माथिका सबै। ल, माथिका सबै है। 22 नम्बरको प्रश्न रहेको छ, सिकाइलाई प्रभाव पार्ने आन्तरिक तत्त्व कुन हो? अनुभव, प्रयोग, परिपक्वता र पुरस्कार भनेको छ। सिकाइलाई प्रभाव पार्ने आन्तरिक तत्त्व कुन हो? 22 नम्बरको राइट एन्सर भन्नु त। ल, यो भनेको सिकाइलाई प्रभाव पार्ने आन्तरिक तत्त्व कुन हो? यो भनेको परिपक्वता है, परिपक्वता। ल, 23 नम्बरको प्रश्न रहेको छ, बान्डुराको अनुसार सम्बलनका प्रकारमा तलका मध्ये कुन पर्दछ? बान्डुराको है, बान्डुरा। यसको राइट एन्सर भन्नु त। सकारात्मक नकारात्मक सम्बलन भनेको छ, वातावरण केन्द्रित, नियोजन केन्द्रित, आत्मकेन्द्रित सङ्कलन भने दण्ड र पुरस्कार, धारणा उत्प्रेरणा र सम्बलन भनेको छ। यसको राइट एन्सर भन्नु त 23 नम्बरको। यो भनेको हैन बान्डुराको अनुसार सम्बलनका प्रकारका तलका मध्ये कुन कुन हो? यो वातावरण केन्द्रित हो, नियोजन केन्द्रित, आत्मकेन्द्रित सम्बलन भनेर। ल, option number B is correct answer है। अनि 24 नम्बरको प्रश्न रहेको छ, सिकारु निष्क्रिय रहने सिकाइ सिद्धान्त कुन हो? सिकारु निष्क्रिय रहने, सम्बन्धन प्रत्यावर्तन, क्रियात्मक सम्बन्ध प्रत्यावर्तन, अनि अन्तर्दृष्टि सिकाइ, अनि सिकाइको स्थानान्तरण। 24 नम्बरको राइट एन्सर भन्नु त। सिकारु निष्क्रिय रहने भनेको सिद्धान्त कुन हो? यो भनेको सम्बलन है, सम्बलन, सम्बन्धन प्रत्यावर्तन है, सम्बन्धन कार्यपरक सम्बन्ध प्रत्यावर्तन भन्छ हैन, अनि शास्त्रीय सम्बन्धन प्रत्यावर्तन यो हो है। यो शास्त्रीय सम्बन्ध प्रत्यावर्तनलाई नै सम्बन्ध प्रत्यावर्तन भनिन्छ। ल, अनि एउटा कार्यपरक सम्बन्ध प्रत्यावर्तन। 25 नम्बरको प्रश्न रहेको छ, यसको राइट एन्सर मैले भने option number A is correct answer. 25 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यार्थी मूल्याङ्कन प्रक्रियाको प्रकार कस्तो हुने व्यवस्था गरेको छ? ल त भन्नु त, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यार्थी मूल्याङ्कन प्रक्रियाको प्रकार कस्तो हुने व्यवस्था गरेको छ? निर्माणात्मक र निर्णयात्मक विद्यार्थी मूल्याङ्कन, औपचारिक र अनौपचारिक विद्यार्थी मूल्याङ्कन, अनि निर्माणात्मक अनि निर्णयात्मक र निरन्तर विद्यार्थी मूल्याङ्कन, अनि बाल केन्द्रित सुधारात्मक मूल्याङ्कन। यसको राइट एन्सर भन्नु त 25 नम्बरको है राइट एन्सर। यो भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यार्थी मूल्याङ्कन प्रक्रियाको प्रकार कस्तो हुने व्यवस्था छ? यो भनेको निर्माणात्मक र निर्णयात्मक विद्यार्थी मूल्याङ्कन है। ल, पाठ्यपुस्तक के का आधारमा तयार पारिन्छ? यसो विचार गर्नु त म एकैछिनमा आयो है। ल 26 नम्बरको प्रश्नको राइट एन्सर कुन हुन्छ? पाठ्यक्रम बालकको रुचि, अभिभावकको रुचि, समाजको प्राथमिकता र अभ्यासता। यसको राइट एन्सर भन्नु त 26 नम्बरको पाठ्यक्रमको आधारमा है। पाठ्यक्रमको आधारमा के तयार पारिन्छ? पाठ्यपुस्तक है। ल, अनि 27 नम्बरको प्रश्न रहेको छ, स्थानीय तहको पाठ्यक्रम निर्माणको सबैभन्दा पहिलो चरण तलका मध्ये कुन हो? ल त भन्नु त, स्थानीय तहको पाठ्यक्रम है निर्माणको सबैभन्दा पहिलो चरण तलका मध्ये कुन हो? विषयवस्तुको ज्ञान, आवश्यकताको पहिचान, उद्देश्य निर्धारण, समय निर्धारण। ल त यसको राइट एन्सर भन्नु त 27 नम्बरको। यो भनेको बी नम्बरको है, आवश्यकताको पहिचान है, आवश्यकताको पहिचान। ल, आवश्यकताको पहिचान। ल 28 नम्बरको प्रश्न रहेको छ, शैक्षणिक योजनाको आवश्यकता दिइएका मध्ये कुन हो? ल त भन्छ शैक्षणिक योजनाको आवश्यकता दिइएका मध्ये कुन हो? शिक्षण सिकाइलाई सफल बनाउनु, अनि शिक्षण कार्यलाई नियमित, अर्थपूर्ण र मितव्ययी बनाउनु भनेको छ। शिक्षाले निर्दिष्ट गरेका उद्देश्यहरू पुरा गर्न र माथिका सबै भनेको छ। शैक्षणिक योजनाको आवश्यकता दिएका मध्ये कुन हो भनेको छ। र त 28 नम्बरको यो भनेको माथिका सबै हुन्छ है, माथिका शिक्षण सिकाइलाई सफल बनाउनु पनि हुन्छ हो, बनाउन, अनि शिक्षण कार्यलाई नियमित र अर्थपूर्ण र मितव्ययी बनाउन, अनि शिक्षाले निर्दिष्ट गरेका उद्देश्यहरू पुरा गर्न र त्यसैले माथिका सबै है। र 29 नम्बरको प्रश्न रहेको छ, आफ्नो कमी कमजोरी थाहा पाई आफ्नै मूल्याङ्कन तुरुन्तै गर्न सकिने शिक्षण कुन हो भनेको छ। सूक्ष्म शिक्षण, समूह शिक्षण, प्रदर्शन शिक्षण, बृहत शिक्षण। यो भनेको ल त 29 नम्बरको यो भनेको आफ्नो कमी कमजोरी थाहा पाई आफ्नै मूल्याङ्कन तुरुन्तै गर्न सकिने भनेको यो सूक्ष्म शिक्षण है, सूक्ष्म शिक्षण। ल option number A is correct answer. 30 नम्बरको प्रश्न रहेको छ, कार्यक्रम वा शैक्षिक सत्रको अन्त्यमा गरिने मूल्याङ्कन कुन हो? निरन्तर मूल्याङ्कन भनेको छ, निर्णयात्मक मूल्याङ्कन, आत्ममूल्याङ्कन, निर्माणात्मक मूल्याङ्कन। यसको राइट एन्सर भन्नु त 30 नम्बरको। 30 नम्बरको राइट एन्सर भनेको के हो ल त? यो भनेको निर्णयात्मक मूल्याङ्कन है। ल, निर्णयात्मक मूल्याङ्कनले शैक्षिक सत्रको अन्त्यमा गरिने मूल्याङ्कन हो। प्रमाणपत्रमुखी मूल्याङ्कन भने निर्णयात्मक मूल्याङ्कन। ल यसरी सम्झिनु होला। अनि निर्माणात्मक मूल्याङ्कन भनेको फेरि के हो हैन? आफ्नो समस्या तुरन्त क्लासमै गर्न सकिनेलाई कार्य निर्माणात्मक मूल्याङ्कन भनिन्छ। ल अनि 31 नम्बरको प्रश्न रहेको छ, मापन भन्नाले के बुझिन्छ? मूल्यका बारेमा निर्णय गर्नु, स्तर निर्धारण गर्नु, अङ्कन गर्नु, अनुपात मापन भनेको छ। ल त यो तपाईहरुले गल्ती भनेको थियो मेरो एन्सर भनेर हो। 31 नम्बरको कुन हुन्छ मलाई कमेन्ट गर्नु होला है। मूल्याङ्कन गरेमा निर्णय गर्नु भनेको छ। मापन भनेको अङ्कन गर्नुहुन्छ। ल अङ्कन गर्नुहुन्छ है। मापन भन्नाले के बुझिन्छ भनेपछि अङ्कन गर्नु।
शैक्षिक व्यवस्थापनका कार्य अन्तर्गत तलको कुन पर्दैन भनेको छ? योजना बनाउने, सङ्गठन निर्माण गर्ने, समन्वय गर्ने अनि सहभागी गराउने। शैक्षणिक व्यवस्थापनका कार्य अन्तर्गत तलको कुन पर्दैन? योजना बनाउने, सङ्गठन निर्माण गर्ने र समन्वय गर्ने, सहभागी गराउने। ल त यसको राइट आन्सर भन्नु त। यो भनेको यो क्वेसन रिपिट भएको छ है, सहभागी गराउने पर्दैन, बाद बाँकी यो समन्वय गर्ने, सङ्गठन निर्माण गर्ने, योजना बनाउने योहरू सबै पर्छ। ल सरी साथीहरू, यो क्वेसन दोहोरिएको छ। 33 नम्बरको प्रश्न रहेको छ, विपद अवस्था सिर्जना हुनका लागि कुन कुरा हुनुपर्दछ? प्रकोप, जोखिम, धनजन क्षति अनि सामाजिक जीवनमा प्रतिकूल असर भनेको छ। सबभन्दा पहिले अनि माथिका सबै। सबभन्दा पहिले हामी के गर्छौँ? विपद व्यवस्थापन सिर्जना हुनका लागि कुन कुरा हुनुपर्दछ भनेको छ। यो सबै हो, यो सबै भएपछि के हुन्छ? विपद हुन्छ। ल त्यसैले यो माथिको सबै एन्सर भयो है। एन्सर भयो के भयो? माथिका सबै। यसरी बुझ्नु होला। अनि 34 नम्बरको प्रश्न भनेको छ, शिक्षकलाई तालिमको लागि सिफारिस कसले गर्दछ? यो त भन्नु त 34 नम्बरको राइट एन्सर प्रधानाध्यापकले हो कि विद्यालय व्यवस्थापन समितिले हो कि शिक्षक अभिभावक सङ्घले हो कि विद्यालय निरीक्षकले? सिफारिस भनेको छ है। ल यो भनेको विद्यालय निरीक्षकले है। अनि छनौट कसले गर्छ? विद्यालय व्यवस्थापन समितिले। ल यो ख्याल गर्नु होला। अहिलेको लागि कुन राइट एन्सर भयो? Option number D is correct answer. ल अनि 35 नम्बरको प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानको चरणमा अपनाइने क्रम कुन हो? PAOR भनेको छ, POAR भनेको छ र PARO भनेको छ र APOR भनेको छ। हामीले के भनेको थियो? पावर भनेर सम्झिनु भनेर हो, PAOR हो, प्लानिङ, आर्ट्स, अब्जर्भेसन अनि रिफ्लेक्सन भनेर। ल option number A is correct answer. ल अब हामी यो 20वटा प्रश्नबाट तपाईँहरूले कतिवटा मिलाउनु भयो कमेन्ट गर्नु त। तपाईँहरूले कतिवटा मिलाउनु भयो कमेन्ट गर्नु। अब खण्ड गमा हामी प्रवेश गर्दैछौँ, सूचना तथा सञ्चार प्रविधि है। कम्प्युटरको कार्यक्षमतालाई कुन एकाइमा नापिन्छ? घन्टा, मिनेट, सेकेन्ड, दिन। यो त तपाईँहरूलाई इजी छ, आइहाल्छ। के होला त भन्नु त, कमेन्ट गर्नु त। हो, यसलाई सेकेन्डमा नापिन्छ है, सेकेन्डमा नापिन्छ, सेकेन्डमा नापिन्छ। ल पहिलो कम्प्युटर भाइरस कुन हो? I love you अनि ब्लास्टर भनेको छ अनि सेसर भनेर क्रिपर। ल त यसको राइट एन्सर भन्नु त। भाइरसको नाम पनि कस्तो कस्तो हो? ल I love you रे भाइरसको नाम। ल पहिलो कम्प्युटर भाइरस कुन हो? 37 नम्बरको राइट एन्सर। यो भनेको अप्सन नम्बर डी है, क्रिपर, क्रिपर, क्रिपर। अनि 38 नम्बरको प्रश्न रहेको छ, नेपालमा पहिलो पटक कुन कार्यका लागि कम्प्युटर ल्याइएको थियो? जनगणना, शिक्षा योजना, तथ्याङ्क अपडेट र इन्टरनेट सञ्चालन। 38 नम्बरको राइट एन्सर भन्नु। नेपालमा कहिले पहिलो पटक कुन कार्यका लागि कम्प्युटर ल्याइएको थियो? यो भनेको जनगणनाका लागि है, जनगणना। ल जनगणनाका लागि। ल 39 नम्बरको प्रश्न रहेको छ, संसारका सबैभन्दा बढी प्रयोग हुने इन्टरनेट साइट तलका मध्ये कुन हो भनेको छ। www.yohacom भनेको छ, www.google.com भनेको छ, www.hotmail.com भनेको छ, www.gmail.com। ल त यसको राइट एन्सर भन्नु त। 39 नम्बरको प्रश्नको राइट एन्सर। यो भनेको www. अनि google.com है। यो सबैभन्दा संसारकै सबैभन्दा चर्चित वेबसाइट हो। ल इन्टरनेट साइट। 40 नम्बरको प्रश्न रहेको छ, जीवन पर्यन्त शिक्षाको प्रभाव गर्ने व्यक्ति को हुन्? जीवन पर्यन्त शिक्षाको प्रभाव गर्ने व्यक्ति को हुन्? रुसो, एएल स्मिथ, ब्याचेलर अनि प्लेटो। यसको राइट एन्सर भन्नु त। संविधान शिक्षा सम्बन्धी ऐन तथा नियम 40 नम्बरको राइट एन्सर भन्नु त। यो भनेको ब्याचलर है, ब्याचलर। अब हामी खण्ड घमा प्रवेश गर्दैछौँ। शिक्षा सम्बन्धी संविधान शिक्षा सम्बन्धी ऐन तथा नियम है। 41 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधानले कसलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक प्रदान गरेको छ भनेको छ। अन्न उत्पादन नहुने स्थानका लागि नागरिकलाई भनेको छ। प्रत्येक नागरिकलाई, आम्दानीको स्रोत न्यून भएका नागरिकहरूलाई, अनि त्यस्तो व्यवस्था छैन भनेको छ। ल त भन्नु त, नेपालको संविधानले कसलाई कानुन बमोजिम खाद्य सम्प्रभुताको हक प्रदान गरेको छ भनेको छ। 41 नम्बरको राइट एन्सर। यो भने प्रत्येक नागरिकलाई है, प्रत्येक नागरिकलाई। 42 नम्बरको प्रश्नको राइट एन्सर भन्नु त, जिल्ला शिक्षा समितिमा कति सदस्य रहने व्यवस्था छ? जिल्ला शिक्षा समितिमा 10, 13 जना, 15 जना, 14 जना। ल त यसको राइट एन्सर भन्नु त, जिल्ला शिक्षा समितिमा कति सदस्य रहने व्यवस्था छ? 42 नम्बरको राइट एन्सर। यो भनेको 13 जना है, 13 जना, ल 13 जना। 43 नम्बरको प्रश्नको राइट एन्सर रहेको छ, विद्यालय व्यवस्थापन समितिको बैठक कति समयमा बस्ने व्यवस्था शिक्षा नियमावली 2058 ले गरेको छ? विद्यालय व्यवस्थापन समितिको बैठक कति समयको बस्ने व्यवस्था गरे? कम्तीमा 2 महिनाको एकपटक, 1 महिनामा एकपटक, 15 दिनमा एकपटक, 3 महिनामा एकपटक भनेको छ। यसको राइट एन्सर भन्नु त 43को राइट एन्सर भनेको के हो? यो भनेको कम्तीमा 2 महिनामा एकचोटि है बस्नुपर्छ विद्यालय व्यवस्थापन समितिको बैठक है। ल 40 नम्बरको प्रश्न रहेको छ, शिक्षक सेवालाई समावेशी बनाउन छुट्याइएको 45% शिक्षक पदलाई 100% बनाउँदा आदिवासी जनजाति समूहका लागि कति प्रतिशत गर्दछ भनेको छ। ल त यसको राइट एन्सर भन्नु त, के को लागि भनेको छ? आदिवासी जनजातिलाई भनेको छ कि होइन? आदिवासी जन 33%, 26%, यो 27 हो है, 27% ल 27%, 22%, 24%। यसको राइट एन्सर भन्नु त 44को। ल यसको भनेको यही हुन्छ है, 27% ल आदिवासी। यसको केही थप जानकारी हेर्नु त, शिक्षक सेवा आयोग नियमावली 2057, शिक्षा ऐन 2028 को दफा कतिले बनाएको? 19ले। यो इम्पोर्टेन्ट छ, एकदमै इम्पोर्टेन्ट। शिक्षक सेवा आयोग नियमावली 2057 कसले बनाएको? शिक्षक सेवा आयोग नियमावली भनेपछि शिक्षा ऐन 2028 को दफा 19ले बनाएको है। अधिकार प्रयोग गरेर नेपाल सरकारले दिएका नियमहरू बनाएका हुन् भनेर छ। यो ख्याल गर्नु होला है, यसबाट पनि सोधिने सम्भावना छ है 50%। यसको केही थप जानकारी 11 को कमा रहेको छ, शिक्षक सेवालाई समावेशी बनाउनु पर्ने भनेपछि 45% होइन यता, अनि 55% उता। ल महिला भनेको छ 33% महिलाको, अनि आदिवासी जनजाति भनेको 27% हो। तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी जनजाति हो, दलित, पिछडिएका क्षेत्र। एकैछिन थप्नु त, एकैछिन। क्वेसनमा के भनेको छ? पदलाई 100% बनाउँदा आदिवासी जनजातिको ठिकै छ त, 27% हो। अनि यता पिछडिएका वर्ग वा पिछडिएका वर्ग होइन, अल्पसङ्ख्या मुसलमान अनि समुदाय भनेको छ। ल यो भनेको 22% हो। अनि यसको केही रहेको छ, दलितको कति 9% हो, अनि अपाङ्गको कति 5% रहेको छ। अनि पिछडिएको क्षेत्र हो अछाम, कालीकोट, जाजरकोट, हुम्ला हो, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला रहेको छ। यो भनेको के हो? अछाम, कालीकोट, जाजरकोट योहरू के हो? पिछडिएका क्षेत्रहरू हुन् है। यसको कति 4% ल। 45 नम्बरको प्रश्न रहेको छ, नेपालको संविधानको कुन धाराले दिइएको अधिकारको प्रयोग गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 बनाइएको हो? धारा 286, धारा 296, धारा 268 र धारा 269। यसको राइटमा एन्सर भन्नु त के भनेको छ? नेपालको संविधानको कुन धाराले दिएको अधिकारको प्रयोग गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 बनाइएको कुनले? ल त भन्नु त यसको राइट एन्सर 45 को। यो भनेको धारा 200 कति हो? 96 है। यसको केही थप जानकारी रहेको छ। स्थानीय तहको क्षेत्राधिकार भनेको छ हो संविधान 2072 अनुसार। यसमा के नेपाल सरकार सञ्चालन ऐन 2074 ले निर्धारण गरे अधिकारहरू प्रयोग गराउनका लागि नेपालको संविधान 2072 ले स्थानीय तहलाई शासकीय अधिकार कार्यान्वयन गर्न कानुन तवरले निम्न अनुसार मार्गनिर्देशन गरेका छन् भनेर भनेको छ। यसमा स्थानीय हो कार्यपालिका कति कति रहेको छ हेर्नु त। नेपालको संविधानको भाग कति रहेको छ? 17 धारा कतिमा रहेको छ यो भने स्थानीय कार्यपालिका भाग 17 धारा कति 214 अनि देखि कति 220 सम्म है। ल अनि यसबाट केही जान्नु पर्दैन, भइहाल्छ हो। अनि यो ल ख नम्बरको रहेको छ नेपालको स्थानीय न्याय समिति न्यायाधीश भनेको छ 17 धारा कतिमा रहेको छ। योहरू त्यति इम्पोर्टेन्ट छैन है, योहरू यो पनि पढ्नु होला यसो। ल खण्ड ङमा हामी उयो गर्दैछु है, सामान्य बौद्धिक परीक्षण। ल 46 नम्बरको प्रश्नको राइट एन्सर भन्नु त के हुन्छ? हाम्रो यो अन्तिम खण्ड रहेको छ। रगतको सम्बन्ध नसासँग भए जस्तै तेलको सम्बन्ध केसँग हुन्छ? पेट्रोल, इन्जिन, पाइपलाइन, कार। यो त तपाईहरूलाई आइहाल्छ हो। रगतको सम्बन्ध नसासँग भए जस्तै तेलको सम्बन्ध केसँग हुन्छ? यसको राइट एन्सर भन्नु त 26 नम्बरको राइट एन्सर, 46 नम्बरको राइट एन्सर। यो भनेको पाइपलाइनबाट है, पाइपलाइनबाट। 47 नम्बरको डाक्टर बिरामी शिक्षक के हुन्छ? ल त भन्नु त, डाक्टरको बिरामी भए जस्तै शिक्षकको के हुन्छ? विद्यालय, पुस्तक, विद्यार्थी, कालो पाटी। डाक्टरले बिरामीलाई उपचार गर्छ हो, शिक्षकले कसलाई उपचार गर्छ? विद्यार्थीलाई। ल यही हो, यसरी सम्झिनु होला। अनि 48 नम्बरको प्रश्न रहेको छ, यदि रेललाई बस, हेर्नु है, रेललाई बस भनिन्छ, बसलाई ट्र्याक्टर भनिन्छ अरे, अनि ट्र्याक्टरलाई स्कुटर भनिन्छ, स्कुटरलाई साइकल भनिन्छ भन्ने के भन्छ, खेत जोत्ने केलाई भनिन्छ? बस, ट्र्याक्टर, के भन्छ, स्कुटर, साइकल। यसको राइट एन्सर भन्नु त 48 नम्बरको। अब यता के खेत जोत्ने भनेको छ, अनि बसलाई त ट्र्याक्टर भनेको छ हो, ट्र्याक्टरलाई के भनिन्छ? स्कुटर। स्कुटरले अब खेत जोत्ने भयो है। ल स्कुटर, स्कुटर, स्कुटर हुन्छ, स्कुटरले खेत जोत्ने। ल 48 नम्बरको प्रश्न रहेको छ, 1, 5 अनि 20 र 26, 80 कति रहेको छ? 85, 120 र 125। यसको राइट एन्सर भन्नु त 49 नम्बरको है, यसको राइट एन्सर भन्नु त। यसको भनेको कति हुन्छ? 120, 1 को 5, 5 चौके 20, अनि 20 तिरी कति, अनि दुवा हो 60। यसो हो के, 5 एकान 5 हो, 5 एकान 5 भयो। अनि अब 5 दुना 5 चौके 5 कान 5 घटै गर्दै गएको छ क्या यसरी। कस्तो कामै गरिरहेको छैन फेरि हैट। ल यसको राइट एन्सर भनेको कति हो? ल 120। कसरी भएपछि 1 इक्वल टु कति भनेको छ? 5 हो, 5 इक्वल टु 4 हो। अनि यता के छ? 20 इक्वल टु 3 हो। त कति 60 पुग्यो। अनि 60लाई अब केले 2ले डिभाइड गर्ने, मल्टिप्लाई गर्ने। 2ले डिभाइड गरेपछि कति आउँछ? 120। ल यसरी है। 50 नम्बरको प्रश्न रहेको छ, बुवाको र छोराको उमेरको अनुपात कति कति छ भनेको छ। हेर्नु है, 5 2 भनेको छ र छोराको उमेर 14 वर्षको भए बाबुको उमेर कति होला भनेर भनेको छ। यसको राइट एन्सर भन्नु त कुन हुन्छ? 50 नम्बरको अन्तिमको प्रश्न कति हुन्छ? कि तपाईँहरू मलाई उयो गरेर हुन्छ, पठाउनुहुन्छ? ल यो मलाई कति हुन्छ यसो कमेन्ट गर्नु होला है, यसको एन्सर कुन हुन्छ। र सम्पूर्णमा सफलताको शुभकामना र सँगसँगै अहिलेसम्म भिडियोलाई लाइक गर्नु भएको छैन भने प्लिज लाइक गरिदिनु होला। भिडियो बनाउन मेहनत लाग्छ है साथीहरू। ल तपाईँहरूको लागि यति मेहनत गरिदिरहेको छु, ल एक लाइक त बन्ता है होइन, ठोकिदिइहाल्नु है ल लाइक। ल अहिलेको लागि बिदा चाहन्छु, हस् त धन्यवाद सम्पूर्णलाई, शुभ दिन रहोस्।